Good morning everybody. ल हेर्नुहोस्, हामीले हिजो यो बुकको पेयर अफ स्ट्रेट लाइन गरेको थियौँ, त्यसको थ्योरी, डेरिभेसन, फर्मुलाहरू। आजदेखि यसको एक्सर्साइज गर्ने। यहाँदेखि छ एक्सर्साइज 4.2 देखि गर्ने आज। ल हेर्नुहोस्, यहाँ मैले क्वेसन लेखेको छु र यो बुकको जुन फोटो छ या पिडिएफ तपाईँलाई डिस्क्रिप्सनको लिङ्कमा पाइहाल्छ। ल पहिलो क्वेसन छ, write the general form of homogeneous equation of second degree in x and y. यो हिजो मैले डेराइभ पनि गरेर बताएको थियो र आज सोधिरहेछ general form of homogeneous equation of second degree in x and y. त यहाँ लेख्ने the general form, या यो सब नलेखे पनि डाइरेक्ट लेख्दाखेरि हुन्छ कि एएक्स स्क्वायर, यो आफै लेख्नु होला एन्सर क्वेसन जस्तै, plus 2hxy plus by square is equal to 0, यही हुन्छ। ठिक छ। अर्को सेकेन्ड नम्बरमा सोधिरहेछ, write the condition of pair of coincident line. Coincident line भनेपछि प्यारलल लाइन हुन्छ। यो कोइन्सिडेन्ट भन्नुको अर्थ प्यारलल हो। Parallel line represented by ax square plus 2hxy plus by square लाई यसलाई प्यारलल हुनको लागि के कन्डिसन हुन्छ त? यो कन्डिसन पनि हामीले हिजो पढेको थियो कि h square is equal to ab भयो भने लाइन्सहरू प्यारलल हुन्छ। यो एबी को प्रोडक्ट यदि यो एच स्क्वायरसँग इक्वल भयो भने त्यसलाई प्यारलल लाइन्स रिप्रेजेन्ट गर्छ। अर्को छ सी नम्बरमा, write the condition of pair of straight lines represented by this equation is perpendicular. Pair of perpendicular lines यहाँ भनेछ। पर्पेन्डिकुलर अर्थ एकअर्कासँग 90 डिग्री एङ्गल बनाएको। यसको लागि के थियो कि a plus b is equal to 0, यो भइहाल्यो। ए र बी को सम यदि 0 भयो भने यो लाइनले पर्पेन्डिकुलर लाइन्सको इक्वेसन रिप्रेजेन्ट गर्छ। अर्को छ डी नम्बरमा भनिरहेछ, if theta be the angle between the line represented by this equation, express tan theta in the term of a, b and h. त्यो हामीले पहिला पढेको थियो कि m1, यो पढेको थियो पहिला, tan theta is equal to plus minus m1 minus m2 by 1 plus m1 times m2। तर अहिले भनिरहेछ कि पेयर अफ स्ट्रेट लाइनको लागि ए, बी र एचको फर्ममा tan थिटालाई एक्सप्रेस गर्नुहोस्। त हेर्नुहोस्, यो पनि मैले हिजो डेराइभ गरेको थियो। Tan theta is equal to plus minus 2 h square minus ab by a plus b. यो सबै हिजोको भिडियोमा मैले डेराइभ गरेर बताएको छु, त्यहाँबाट हेर्न सक्नु। यो भेरी सर्ट क्वेसन हो, 1 मार्क्सको लागि मात्र सोध्ने गर्छ यस्तो क्वेसन। ल हेर्नुहोस्, अब 1 नम्बर सिद्धियो, 2 नम्बरमा हेर्नु। 2 नम्बरमा भनिरहेछ, find the single equation of line containing the pair of straight line. दुईटा लाइन दिएको छ, एउटा लाइनको इक्वेसन हो, अर्को लाइनको इक्वेसन हो, र हामीलाई के भनिरहेछ, find the single equation of line. Single equation find गर्नु छ। त हेर्नुहोस्, सिङ्गल इक्वेसन फाइन्ड गर्नको लागि के गर्नुपर्छ, पहिला सोलुसन लेख्ने। यहाँ गिभन इक्वेसन्स are के के गिभनमा छ, x minus 5y is equal to 0, equation 1। अर्को छ x minus y is equal to 0, equation 2। र तल लेख्ने now combining equation 1 and equation 2 we get. हेर्नुहोस्, कम्बाइन गरेपछि हामीलाई के पाउँछ कि x minus 5y, यो x हो, x minus 5y into x minus y is equal to 0, दुइटैलाई product गरिदिने। ल अब यसलाई एक्सपान्ड गर, x ले दुइटैलाई मल्टिप्लाई गर्छ र माइनस 5y ले फेरि दुइटैलाई मल्टिप्लाई। ल यसपछि यो x into x, x square minus xy र यहाँ माइनस 5xy र minus minus plus 5y square. यसलाई हेर्नुहोस्, त्यसपछि लेख्ने x square र यो minus xy minus 5y xy मिलेर माइनस 6xy हुन्छ र plus 5y is equal to 0। तल लेख्ने hence the required single equation is x square minus 6y plus 5y square is equal to 0। ल यतिकै हो, यस्तै गर्नु छ। 5 को ए नम्बर भयो। 5 को बी नम्बर आफै गर्नु होला, सेम छ, यस्तै हो। 5 को बी नम्बरको लागि तपाईलाई यो बुकको फोटो या पिडिएफ डिस्क्रिप्सनको लिङ्कमा छ, पाइहाल्छ। र सी नम्बर हेर्नुहोस्, सी नम्बरमा भनिरहेको छ कि x is equal to 2y र अर्को छ y is equal to minus half x, यसको सिङ्गल इक्वेसन फाइन्ड गर्नु छ। त यहाँ पनि के गर्ने, सोलुसन लेख्ने गिभन इक्वेसन्स are के के छ, एउटा छ त x is equal to 2y, यसलाई हामीले एरेन्ज गरेर लेखिदिने एक ठाउँमा कि minus 2y is equal to 0, यो बनाइदेऊ इक्वेसन 1। एन्ड अर्को के छ कि y is equal to minus half x, यसलाई पनि एक ठाउँमा गर, यता आउँछ भने यो plus half x is equal to 0, यो भयो इक्वेसन सेकेन्ड। अब हेर्नुहोस् तल लेख्ने कम्बाइनिङको स्पेलिङ गलत भयो, ल यहाँ म लेखिदिइरहेको छु फेरि, combining equation 1 and equation second we get. Equation 1 लाई लेख्ने x minus 2y, अर्को छ y plus half x is equal to 0। ल यसलाई अब फर्दर मल्टिप्लाई एक्सपान्ड गरिदिने, y plus half x minus 2y y plus half x is equal to 0। ल यसलाई फर्दर गरेपछि यो भइहाल्छ xy र यहाँ भइहाल्छ हाफ एक्स स्क्वायर माइनस यो भयो 2y square र माइनस हाफ र 2 को मल्टिप्लाई क्यान्सल, xy को xy equal to 0। हेर्नुहोस् यो पोजिटिभ xy र नेगेटिभ xy आपसमा क्यान्सल र यहाँ बच्यो के half x square minus 2y square is equal to 0। अब के गर, यतिकै पनि छोडे भइहाल्छ, तर होल इक्वेसनलाई 2सँग मल्टिप्लाई गरेपछि यो क्यान्सल भइहाल्छ, यो फ्र्याक्सनवाला पार्ट, र अलि राम्रो हेर्छ। त्यस्तै गरिदेऊ। यहाँ लेख्ने मल्टिप्लाइङ YING हुन्छ, मल्टिप्लाइङ बोथ साइड विथ 2, 2सँग मल्टिप्लाई गर्ने। ल र त यो भइहाल्छ कि एक्स स्क्वायर 2सँग मल्टिप्लाई भएपछि यो 2सँग मल्टिप्लाई भएपछि 4y square र यहाँ 0 2सँग मल्टिप्लाई भएपछि सेम। तल लेख्दैन hence the required single equation, the required single equation is x square minus 4y square is equal to 0। यही भइहाल्छ एन्सर। त्यस्तै हेर्नुहोस् सी नम्बर गरेँ मैले, डी नम्बर पनि हेरिहाल्नुहोस्। डी नम्बरमा अलि ट्रिग्नोमेट्रिक छ त्यसैले गरिदिइरहेको छु। यहाँ पनि लेख्ने सेम कुरा, given equations are x is equal to y sin theta, यसलाई एरेन्ज गरेर लेखिदिनुहोस् x minus y sin theta is equal to 0 equation 1। अर्को छ हामीलाई y is equal to x cos theta, यसलाई पनि एरेन्ज गरेर लेखिदिनुहोस् x cos theta equal to 0 equation second. यहाँ combining equation 1 and 2 गर्नुहोस्, combining equation 1 And equation second we get, second के भइहाल्छ? X minus y sin theta into y minus x cos theta is equal to 0। ल हेर्नुहोस्, यसलाई अब एक्सपान्ड गरिदिने, x y minus x cos theta minus y sin theta र यहाँ के भइहाल्छ? Y minus x cos theta is equal to 0। हामीलाई सिङ्गल इक्वेसन फाइन्ड गर्नु छ। ल यसलाई हेर, एक्स why र यहाँ minus x square cos theta र यो भइहाल्छ minus y square sine theta र यो भइहाल्छ माइनस माइनस मिलेर plus x y sine theta र cos theta is equal to 0 भयो यति। त्यसपछि अब यसलाई एरेन्ज गरेर लेखिदिनुहोस्। हेर्नुहोस् त, एरेन्ज गर्दाखेरि यो एक्स वाइवाला टर्म र यो एक्स वाइवाला टर्म छ। पहिला लेख्नुहोस् यहाँ, पहिला minus minus x square cos theta र हेर्नुहोस् यहाँमा यो दुइटैमा योमा र यसमा कमन लिइरहेको छु एक्स why, त के बच्यो? 1 plus sine theta cos theta र यो एक्स why भइहाल्छ। एक्स why common लिएपछि यहाँ बच्यो 1 र यहाँ बच्यो sine theta times cos theta र यहाँ के बचेछ? Minus y square sine theta is equal to 0। Whole पार्टबाट minus common लिइरहेको छु म, त यो के भयो? यो भयो माइनस कमन, सबैबाट कमन लिइहालेँ, टोटलबाट कमन लिइहालेपछि यो एक्स स्क्वायर कस थिटा यहाँ भइहाल्छ minus 1 plus sine theta times cos थिटाको जस्ताको त्यस्तै रह्यो र यो माइनस छ भने यहाँ plus y square sine theta, यो ब्राकेट क्लोज र यहाँ 0। अब यो माइनसलाई उता पठाएपछि यो के भइहाल्छ? X square cos theta minus 1 plus sine theta times cos theta xy plus y square sine theta is equal to 0। हेर्नुहोस्, एन्सर यहाँ पनि ठिक छ या यतिकैमा छोडिदिए पनि भइहाल्छ। यो एक स्टेप माइनस कमन लिएर गर्नु जरुरी छैन, तर गरेपछि अलि राम्रो हेर्छ। तल लेखिदिने हेन्स 10 हो, the required single equation is x square cos theta minus 1 plus sin theta cos theta xy plus y square sin theta is equal to 0। यही भइहाल्यो एन्सर। यो थियो 2 को डी नम्बर। त्यसपछि हेर्नुहोस् 2 को सकिहाल्यो, 2 को डी नम्बरसम्मै छ, एउटा छोडेछु म बी नम्बर, 2 को बी, 2 को बी आफै गर्नुहोला। यसको क्वेसनहरूको पिडिएफ तपाईँलाई डिस्क्रिप्सनमा पाइहाल्छ। ल अब हेर्नुहोस् 3 नम्बर, 3 नम्बरमा के छ? 2 नम्बरको उल्टो छ। त्यहाँ थियो कि हामीलाई दिएको थियो दुईटा इक्वेसन कम्बाइन गरेर बनाउनु थियो एउटा, तर यहाँ के छ? यहाँ दिएछ एउटा र हामीलाई फाइन्ड गर्नु छ दुईटा। हेर्नु सोलुसन पछि लेख्ने गिभन इक्वेसन is के गिभनमा छ हेर्नुहोस् त, लेख्नुहोस् त यहाँ 3 x square plus 7 xy plus 2 y square equal to 0 यो छ। यसलाई फ्याक्टराइज गर्ने, मिड टर्म फ्याक्टराइजेसन, यसलाई दुईटा टर्ममा दुईटामा स्प्लिट गर्नु छ भने तपाईँहरू क्वाड्रेटिकमा पढ्नुभएको होला कि if ax square plus bx plus c equal to 0 छ भने कि त यो फर्मुला युज गरिहाल्ने, नत्र मिड टर्म फ्याक्टराइजेसन या कम्प्लिटिङ स्क्वायर मेथड, सी म्याथमा पढ्नुभएको होला या 9 10 मा पढ्नु। ल हेर्नुहोस्, त्यही म यहाँ एप्लाई गर्छु मिड टर्म फ्याक्टराइजेसन, जुन इजी लाग्छ त्यो एप्लाई गर्छु। यो फर्मुला इजी लाग्यो भने फर्मुला युज गर, यो मिड टर्म फ्याक्टराइजेसन इजी छ भने त्यो युज गर, त्यो आफ्नो मर्जी।
यसलाई सेपरेट गर्नको लागि। त ल हेर्नुहोस्, यहाँ यो छ 3x square. Mid term factorization गर्नको लागि फर्स्ट इन्टु लास्ट गरिन्छ। फर्स्ट इन्टु लास्ट 6 छ र यो 6लाई 7लाई दुईटा यस्तो पार्टमा स्प्लिट गर्नु छ कि प्रोडक्ट गर्दाखेरि 6 आओस् र यसलाई जोड्दा या घटाउँदाखेरि 7 आओस्। त हेर्नुहोस् त, यो भयो, जोड्दा घटाउँदाखेरि 7 र प्रोडक्ट गर्दाखेरि 6, त्यही हो मिड टर्म फ्याक्टराइजेसन। त हेर्नुहोस् त, म यहाँ लेख्छु, यहाँ 6xy plus xy जोडेर 7 पुग्यो र यो 6 र 1को मल्टिप्लाई गरेर 6 पुग्यो, plus 2y square equal to 0। ल हेर्नुहोस्, अब यो भयो 3x, यसबाट र यसबाट कमन लिएपछि यहाँ बच्छ एक्स र यहाँ बच्छ 2y plus यहाँ हेर्नुहोस्, यो दुइटाबाट why common लिँदाखेरि यहाँ बच्यो एक्स र यहाँ बच्यो plus 2y is equal to 0। ल हेर्नुहोस्, यो टर्म र यो टर्ममा के कमन छ? यो मात्र कमन छ, एक्स प्लस 2 why. X plus 2y common लिइहाल। अब यहाँ के बचेछ? यहाँ बचेछ 3x र यहाँ plus y is equal to 0। त यहाँ हेर्नुहोस्, यहीँ भयो सेपरेट इक्वेसन। त यहाँ लेखिदिने, hence the two equations of straight lines are, एउटा त भयो x plus 2y is equal to 0 र अर्को के भयो? 3x plus y is equal to 0। यही भयो एन्सर। मात्र यो फ्याक्टराइजेसनमा दिमाग लगाउनुहोस्। यदि फ्याक्टराइजेसन गाह्रो लागिरहेछ भने डाइरेक्ट यो फर्मुला युज गरिहाल, क्वाड्रेटिकको फर्मुला। ल हेर्नुहोस्, यो थ्रीको ए भयो, थ्रीको बी पनि सेम छ, यस्तै बन्छ। यहाँ छ क्वेसन, थ्रीको बी आफै गर्नु होला, थ्रीको सी म गरिरहेको छु। हेर्नुहोस्, थ्रीको सीमा छ यो सोल्युसन पछि लेख्ने के? Given equations is, equation is के छ? Root 3x square minus 4xy plus root 3 y square equal to 0। यहाँ पनि म फ्याक्टराइजेसन युज गर्छु किनभने त्यो इजी लागिरहेछ। हेर्नुहोस्, first term root 3 into last के छ? रुट थ्री, यो मिलेर थ्री भइरहेछ, तर बिचमा के छ? Minus four. त्यसलाई दुईवटा यस्तो पार्टमा डिभाइड गर्नु छ, दुईवटा यस्तो पार्टमा डिभाइड गर्नु छ कि यसको प्रोडक्ट होस् थ्री र एड र या सब्ट्र्याक्ट गरेपछि माइनस फोर। त हेर्नुहोस् त, यहाँ माइनस थ्री र माइनस वान लेख्न सक्छु। माइनस थ्री र वानको प्रोडक्ट गऱ्यो भने यो थ्री र यसलाई जोड्यो भने माइनस फोर, सेम छ, फ्याक्टराइजेसन फ्याक्टर मिल्यो। ल हेर्नुहोस्, त्यसपछि लेख्नु होला कि यो root 3 x square minus एउटा के छ? थ्री एक्स why, अर्को छ माइनस वान, त माइनस वान त लेख्नु पर्दैन यहाँ, root 3 y square equal to 0 भयो। अब हेर्नुहोस्, यसबाट र यसबाट कमन लिने, के कमन लिने त? रुट थ्री एक्स कमन लिने। यहाँ के बच्यो? एक्स, र यो थ्रीबाट रुट थ्री गएछ भने के बचेछ? माइनस रुट थ्री, एक्स गएछ भने के बच्यो? वाइ। र यहाँ why common लिने किनभने वाइ दुइटैमा छ, why x र यो प्लस र यहाँ माइनस छ भने यहाँ माइनस लिनुपर्छ किनभने फेरि सेपरेट गर्दाखेरि माइनस इन्टु माइनस प्लस हुन्छ। रुट थ्रीको रुट थ्री, एउटा वाइ आइहालेछ, अर्को के बच्यो? Y is equal to 0। ठिक छ। त्यसपछि हेर्नुहोस्, यो दुइटैमा के कमन छ? यो हो x minus root 3 x minus root 3 y। त ल एक्स माइनस रुट थ्री why दुइटैबाट कमन लिइहाल। यहाँ के बच्यो अब? रुट थ्री एक्स र यहाँ बचेछ minus y is equal to 0। तल लेखिदिने, thus the two equations of straight lines are के के आयो? एउटा त x minus root 3 y is equal to 0 र अर्को के आयो?
Root 3 x minus y is equal to 0। यहीँ भयो एन्सर, बुझ्नुभयो? ल र यसपछि हेर सी नम्बर पछि आऊ, डी नम्बर पनि आफै गर्ने। डी नम्बर र ई नम्बर सेम छ। यहाँ हेर्नुहोस्, यो डी र सी एक जस्तै छ, त्यसैले म ई गरिदिइरहेको छु, डी आफै गर्नुहोला, सेम छ। र यो डी र ई अलि इम्पोर्टेन्ट क्वेसन छ, यस्तो इम्पोर्टेन्ट क्वेसन हो, यो सोध्ने गर्छ एक्जाममा। ल हेर के गर्ने, यहाँ पनि लेख्ने सेम कुरा, गिभन इक्वेसन एच के गिभनमा छ, x square minus 2 x y sec theta plus y square is equal to 0। यो सेक थिटा नभएको भए हामी फ्याक्टराइज गर्थ्यौँ या कम्प्लिटिङ स्क्वायर, जे पनि जे इजी लाग्छ त्यो गर्थ्यौँ। तर यो सेक थिटा आएर पुरै बिगाडिरहेछ भने हामी यहाँ यो क्वाड्रेटिकको फर्मुला युज गर्ने। यस्तो हुन्छ, क्वाड्रेटिक भनेपछि यस्तो हुन्छ एउटा कुनैमा, र यहाँबाट एक्सको के हुन्छ minus b plus minus b square minus 4 ac, यो फर्मुला हो, याद राख्नुपर्छ 2a। यदि तपाईँलाई थाहा छैन भने यो याद गरिहाल्नुहोस् अहिले कि कुनै इक्वेसन यदि यस्तो फर्मेटमा छ भने त्यसको सोलुसन यस्तो हुन्छ, यहीँ त्यसको सोलुसन हुन्छ। ल अब हेर्नुहोस्, यो त भयो, यसलाई बनाइदेऊ इक्वेसन 1। अब यहाँ गर comparing equation 1 with ax square bx plus c is equal to 0 we get, compare गरेपछि हामीले के गेट गर्यो कि ए को भ्यालु त 1 आयो, एक्स स्क्वायरको एक्स स्क्वायर, बी को ठाउँमा minus b, b is equal to b को भ्यालु कति भयो, यहाँ बिएक्स छ त यो बिएक्सको ठाउँमा के भयो, एउटामा पहिला गर्नु छ हामीलाई सेपरेट। ल एकछिन बी को भ्यालु यसरी गाह्रो परिरहेछ भने पहिला के गर, यो स्टेपलाई एक तल तानिरहेको छु। हेर पहिला यो इक्वेसनलाई कुनै एउटा टर्ममा क्वाड्रेटिक बनाऊ, कि त वाइको टर्ममा क्वाड्रेटिक नत्र यक्सको टर्ममा क्वाड्रेटिक बनाऊ, यस्तो मिल्नु पर्यो। ल र म यक्सको टर्ममा बनाइरहेको छु। ल यो एकचोटि काटेँ मैले, यहाँदेखि हेर्नुहोस्, गिभन इक्वेसन is के छ, x square minus 2 x y sec theta plus y square is equal to 0 छ, ठिक छ। अब हेर यो इक्वेसनलाई म एउटामा क्वाड्रेटिक बनाइरहेको छु भने यसरी लेख्न सक्छु, x square minus 2 y sec theta into x, हेर्नु त यो बीको ठाउँमा भयो, एक्सवाला टर्म बाहिर र यो वाई स्क्वायरको वाई स्क्वायर 0, ठिक छ। अब यसलाई इक्वेसन 1 बनाऊ। अब गर comparing equation 1 with ax square plus bx plus c is equal to 0 we get, हामीले के गेट गर्यो अब कि a is equal to 1 छ, b is equal to minus 2y sec theta भयो र c is equal to के भयो, y square भयो। यो c को ठाउँमा, किनभने यहाँ x वाला टर्म छैन, हामीले फर्मुलामा पनि त्यही पढेको कि c मा x वाला टर्म हुँदैन। ल र अब के गर्यो, अब लेख्ने यहाँ we have के थाहा छ कि x is equal to के हुन्छ, minus b plus minus b square minus 4 ac root under whole divided by 2a। ल यो त भयो x को x, यहाँ भ्यालु राख्ने, माइनस b को ठाउँमा कति राख्ने, माइनसको माइनस b को ठाउँमा के, b को ठाउँमा छ minus 2y sec theta, plus माइनसको plus minus b स्क्वायरको ठाउँमा के भइहाल्छ, हेर्नुहोस् त यसको स्क्वायर त माइनस 2y सेक थिटाको होल स्क्वायर माइनस 4, 4 को 4, ए को ठाउँमा 1, सी को ठाउँमा y square, यो भयो रुटको भित्र। तल के भयो, तल 2 टाइम्स ए को भ्यालु 1, यो 2 यता ल्याइदेऊ पहिला, त यो 2x भइहाल्छ, उता डिभाइडमा छ यता आएपछि मल्टिप्लाई हो, र हेर्नुहोस् यो माइनस माइनस प्लस भयो, यो 2y sec theta भयो, ठिक छ। त्यसपछि यो प्लस माइनसको प्लस माइनस, हेर्नुहोस् अब यो माइनसको स्क्वायर प्लस हुन्छ, 2 को स्क्वायर 4 भयो, y को स्क्वायर y square, sec थीटाको square sec square theta र माइनस यो 4 y square भयो। यो मात्र अब रुटभित्र छ, ठिक छ। अर्कोचोटि के गर कि यो जुन छ यो 2x को 2x छ, यता यसलाई तानौँ त यो भइहाल्छ minus 2y sec theta is equal to plus minus, र यहाँबाट के कमन लिन सकिन्छ, 4y square 4y square दुइटैमा छ त 4y square common भयो, यो भयो sec square theta minus 1, यो छ रुट अन्डर। अब हेर यो 2x minus 2y sec theta is equal to plus minus, हेर त यो 2 र y बाहिर आइहाल्छ, 4 2 को स्क्वायर 4 को रुट 2 र y स्क्वायरको रुट y बाहिर आयो। सेक थीटा माइनस 1 के हुन्छ, tan square theta, sec square theta minus 1 भनेपछि tan square theta, र tan square थीटाको जब रुट छ भने बाहिर निस्किँदाखेरि tan theta मात्र बच्यो, tan square थीटाको tan theta. ल हेर्नुहोस्, अब टेकिङ पोजिटिभ र टेकिङ नेगेटिभ गरिहाल्नु। अब यता ठाउँ बचेन, यहाँ मिस्टेक भयो, त्यसैले म यो यहाँ गरिदिइरहेको छु। यहाँ कसरी गरिरहेको छु भने के छ हाम्रो कि यहाँ पहिला छ 2x minus 2y sec theta is equal to plus minus 2 plus minus 2 y tan theta, plus minus 2 y tan theta छ। माथिवाला अर्को क्वेसन हो, त्यो नहेर्नु होला, तल यहाँदेखि। ल हेर, यता पनि 2 छ, सबैबाट 2 छ, त 2 सबैबाट काटिदिने, यो यताको 2 यताको 2, या कमन लिएर काट्ने, त्यो कुरा सेम हो, पुरै टर्मबाट काटिहाल्यो। त यो यता बच्यो x minus y sec theta plus minus y tan theta. अब गर्ने टेकिङ पोजिटिभ र taking negative, taking positive sign पहिलो र अर्को गर्ने टेकिङ नेगेटिभ साइन। र पोजिटिभ साइन टेक गर्दाखेरि यो के भयो, sec theta is equal to छ, यहाँ is equal to छुटेछ, is equal to positive लिँदाखेरि त यो प्लस why tan theta भयो र नेगेटिभ लिँदाखेरि x minus y sec थीटाको sec theta is equal to minus, किनभने यहाँ नेगेटिभ टेक गरेको छु त why tan theta. एउटा यो इक्वेसन भइहाल्छ, अर्को यो इक्वेसन, यहीँ दुईटा एन्सर भइहाल्छ। हेन्स लेखिदिने, hence the required the two equations of straight lines are this and this, यहीँ भइहाल्छ एन्सर। यो ई नम्बर थियो, डी नम्बर यस्तै छ, 3 को डी नम्बर पनि यस्तै छ। अब 3 को एफ नम्बर हेरिहाल्नु, डी र ई सेम छ, त्यो एउटा मैले गरिदिएँ ई नम्बर, एफ नम्बर, D number आफै गर्नु होला। र एफ नम्बर हेर्नुहोस्, एफ नम्बरमा क्वेसन यो छ। ल हेर्नुहोस्, यहाँ पनि लेख्ने गिभन इक्वेसन is के छ, given equation AB x square minus y square plus a square b square x y is equal to 0। हेर्नुहोस्, यहाँ पनि सेपरेट गर्ने र यहाँ पनि कम्पेयर गर्ने, त्यही कुरो। ल म यसलाई पहिला सेपरेट गरिरहेको छु, यो टर्मलाई मात्र सेपरेट गर्छु, यसलाई त गर्नु पर्दैन। ल यहाँ भइहाल्छ AB x square minus AB y square र यो plus a square b square x y छ is equal to 0। ठिक छ यहाँसम्म। त्यसपछि हेर अर्कोचोटि म गर्छु यो एबी एक्स स्क्वायरको एबी एक्स स्क्वायर, बिचमा यसलाई ल्याउँछु, एक्सलाई एक्समा क्वाड्रेटिक बनाइरहेको छु म, त यो a square minus b square into y र होललाई इन्टु एक्स गर्न सक्छु, कुरो सेम यति भयो। र यहाँ हेर यो माइनस एबी स्क्वायरको माइनस एबी स्क्वायर 0, यसलाई बनाइदेऊ इक्वेसन 1। अब लेख्ने comparing equation 1 with ax square plus bx plus c is equal to 0, we get के गेट गर्यो कि a is equal to जुन यो a छ यहाँ के भयो ab आयो, बीलाई के भयो? बी भयो, यो पुरा बी भयो त a square minus b square times y र सीको भ्यालु के भयो? सीको भ्यालु यो टोटल भयो त माइनस एबी वाई स्क्वायर, ठिक छ। अब यहाँ पनि लगाउने फर्मुला we have लेखेपछि कि x is equal to के भयो? Minus b plus minus b square minus 4 ac by 2a। ल हेर, यहाँ फर्मुला लगाइयो, एक्सको एक्स इक्वल टुको इक्वल टु माइनस बीको ठाउँमा के लेख्ने? अब बीको ठाउँमा लेख्ने यो a square minus b square times y plus minus b स्क्वायरको ठाउँमा यसको होल स्क्वायर त a square minus b square into वाईको whole square, यसको होल स्क्वायर माइनस फोर ए को ठाउँमा छ एबी र सीको ठाउँमा छ माइनस एबी वाई स्क्वायर। यो सबै भयो रुटभित्र। तल के आइहाल्छ? तल टु ए को ठाउँमा के? एबी भयो यतै। अब हेर्नुहोस्, यो टु एबी यता आएर एक्ससँग मल्टिप्लाई गर्छ त अब यो भयो टु एबी एक्स। र हेर्नुहोस्, अब यो टर्म यता माइनसमा छ, यता तान्दाखेरि प्लस भयो, ए स्क्वायर माइनस बी स्क्वायरको y is equal to plus minus, यता त हेर्नुहोस् त यो सबै स्क्वायर भयो, मतलब ए स्क्वायर माइनस बी स्क्वायरको whole square into y square minus, हेर्नुहोस् यो माइनस माइनस मिलेर यहाँ भयो प्लस फोरको four a into a a square b into b b square y into y y स्क्वायरको Y square. ल यति आयो, ठिक छ। अब यहाँबाट सोल्भ गर्ने र अब यो होल स्क्वायरको फर्मेटमा गइहाल्यो। ल हेर, एकचोटि म गरिदिइरहेको छु। Two ab x plus a square minus b square y is equal to plus minus र त यहाँ पनि वाइ स्क्वायर छ, यहाँ पनि वाइ स्क्वायर छ, रुटको बाहिर निकाल्दाखेरि वाइ मात्र आयो, भित्र के बच्यो? A square minus b square यसको होल स्क्वायर, why त बाहिर गइहालेछ कमन लिएपछि, यहाँ बचेछ four a square b square यो र two ab x plus a minus b a square minus b square y is equal to plus minus वाईको Y. र हेर्नुहोस् यो त फर्मुला हो, के को फर्मुला हो? हेर्नुहोस् त ए माइनस बीको whole square plus four ab के को फर्मुला हो? ए प्लस बीको होल स्क्वायरको। तब यो रुटभित्र छ, कट्यो। Therefore two ab x plus a square minus b square यो why is equal to यो भयो, यहाँ वाईको वाई र यहाँ के भयो? A square plus b square. अब टेकिङ पोजिटिभ र टेकिङ नेगेटिभ गर्दैन, यहाँ पेज सक्यो, यो आफै गर्नु होला। टेकिङ पोजिटिभ एकचोटि गरे यहाँ प्लस वाईवाला लिइहाल्ने, अर्कोचोटि टेकिङ नेगेटिभ गर्ने र माइनस वाईवाला लिइहाल्ने, र त्यही दुईटा हाम्रो सेपरेट इक्वेसन भइहाल्छ, ठिक छ। हेन्समा लेखिदिने, सेम यता जसरी लेखेँ नि हेन्समा, यो कुरा लेखेको छु नि हेन्समा जसरी, त्यही लेखिहाल्नु, बस भइहाल्छ। ल हेर्नुहोस् अब जी नम्बरमा छ। जी नम्बरमा यो क्वेसन अलि ट्रिकी छ, तर झन् इजी क्वेसन हो यो, यसभन्दा इजी केही छैन, यो हेर्नमा मात्र अलिक गाह्रो हेर्छ। ल हेर्ने, गिभन इक्वेसन is के छ? एक्स माइनस वाईको whole square minus x minus y is equal to 0 छ। ल हेर त, यसलाई म के लेख्न सक्छु? X minus y into x minus y लेख्न सक्छु कि सक्दैन? जस्तै ए स्क्वायर हुन्छ भने ए इन्टु ए लेखिन्छ, त्यस्तै लेखेको हो। X minus y into x minus y र यो बिचको माइनसको माइनस यो के छ? X minus y is equal to 0 छ यति। ल अब हेर्नुहोस्, यो एक्स माइनस why र यहाँ पनि एउटा एक्स माइनस why छ, दुइटाबाट एउटा एउटा कमन तान्न सक्छौँ। मैले कमन तानेँ र यहाँ के बच्यो? यहाँ बच्यो एक्स माइनस why र यहाँ के बच्यो? 1 इक्वल टु 0। अब भइहाल्यो, तल लेख्दिनँ हेन्स या 10 10 Thus the two equations of straight lines are के के भयो? एउटा त भयो x minus y is equal to 0, अर्को के भयो x minus y minus 1 is equal to 0। यतिकै थियो, ठिक छ। यसपछि हेरिहाल्नुहोस् h number, the last question, 3 नम्बरको लास्ट हो, त्यसपछि 4 नम्बरमा आयो। 3 नम्बरको लास्टमा के छ, यहाँ पनि लेख्ने the given equation is के छ given y square cos square theta minus 2xy plus 1 plus sin square theta x square is equal to 0 छ यति। यसलाई पनि क्वाड्रेटिक बनाएर सोल्भ गर्नुपर्छ, किनभने यसरी फ्याक्टराइज गर्न धेरै गाह्रो हो। जब ट्रिग्नोमेट्रिक आइहाल्यो भने फर्मुला युज गर्ने। ल र पहिला म लेख्छु यक्सवाला टर्मलाई, त 1 प्लस साइन स्क्वायर थीटा, अब यो के भयो, यो यक्स स्क्वायरको यक्स स्क्वायर, त्यसपछि बिचमा लेख्ने यक्सवाला टर्म, त 2 वाईलाई कमन लिएपछि यहाँ यक्स भयो, यो पनि भयो। लास्टवाला लेख्ने y square cos square theta is equal to 0, यसलाई इक्वेसन 1 बनाऊ। अब लेख comparing equation 1 with ax square plus bx plus c is equal to 0, we get, हामीले के पायो कि a is equal to 1 plus sin square theta, b is equal to के आयो minus 2y र c is equal to आयो y square cos square theta आयो यति। ल अब हेर्ने यहाँ लेख we have कि x को भ्यालु के हुन्छ minus b plus minus b square minus 4ac by 2a। ल x को x minus b को ठाउँमा के यो माइनस र यो माइनस, यहाँ माइनस b को ठाउँमा के minus 2y plus minus b स्क्वायरको ठाउँमा के माइनस 2y को होल स्क्वायर माइनस 4 ए को ठाउँमा के भयो 1 प्लस साइन स्क्वायर थीटा र c को ठाउँमा के भयो y square cos square theta. यो छ रुटभित्र, तल के छ 2a, त 2 को 2 ए को ठाउँमा के लेख्ने 1 प्लस साइन स्क्वायर थीटा भयो यति। ल हेर यो तलवाला कुरा यता जान्छ भने मल्टिप्लाई हुन्छ यक्ससँग, त यो भयो 2 1 plus sine square theta into x is equal to, हेर माइनस माइनस मिलेर प्लस भयो र यो 2y को 2y, त्यसपछि प्लस माइनस। हेर यहाँ भित्र हेर रुटको भित्र यो माइनसको स्क्वायर प्लस 2 को स्क्वायर 4 y को स्क्वायर y square भयो यति, र माइनस 4 को 4 y को y 4 y square, यो भयो 1 plus sine square theta into के छ कस स्क्वायर थीटा, यो हेरिरहेछ कस स्क्वायर थीटा हो। ल अब हेर यो 2 1 plus sine square theta into x को यो यक्स यता तानिदेऊ माइनस 2 वाईलाई इक्वल टु पछि प्लस माइनस भइहाल्छ। र 4 वाई स्क्वायर र 4 वाई स्क्वायर दुइटैमा कमन छ, बाहिर निस्किँदाखेरि यो के भइहाल्छ 2 वाई र यहाँ बच्यो 1 माइनस यहाँ बचेछ यो, तर त यसलाई मल्टिप्लाई गर्दाखेरि यो भइहाल्छ 1 प्लस, पहिला एकचोटि लेखिदिइरहेको छु त्यसपछि अर्कोचोटि मल्टिप्लाई गरिदिनु भयो यति, यो 1 हो यहाँ 1 छ। ल हेर अब यो यता बचेको कुरालाई छाड्ने, यहाँ x minus 2y is equal to plus minus 2y छ, ठिक छ। ल हेर यो भित्र 1 माइनस, अब योसँग प्रोडक्ट हुन्छ भने कस स्क्वायर थीटा र फेरि यो माइनस माइनस प्लस माइनस र यहाँ के भयो साइन स्क्वायर थीटा र कस स्क्वायर थीटा, यो सबैलाई रुटभित्र राखिदियो फेरि, ठिक छ, यो भयो। अब हेर्नुहोस् यो पनि 2, यो पनि 2, यो पनि 2, दुईटै टर्ममा मतलब दुईटै साइडमा 2 कमन लिएर काटिदिए। अब के बच्यो भने अब हेर्नुहोस्, यहाँ बचेछ 1 plus sine square theta x minus y is equal to plus minus y, र हेर्नु 1 minus cos square theta के हो? साइन स्क्वायर थिटा हो, यो साइन स्क्वायर थिटा र माइनस यहाँ छ के sine square theta times cos square theta छ, यति भयो। अर्कोचोटि हेर्नुहोस्, 1 प्लस साइन स्क्वायर थिटाको साइन स्क्वायर थिटा, एक्सको एक्स माइनस वाइको माइनस why plus minus वाइको प्लस माइनस why. ल र यहाँ साइन स्क्वायर थिटा कमन लिँदाखेरि के बच्यो? 1 माइनस कस स्क्वायर थिटा, यस्तो भयो। अब हेर्नुहोस्, यसलाई अर्को पेजमा गरिरहेको छु, यहाँ हटेन। के भयो? यो त भइहाल्छ 1 प्लस साइन स्क्वायर थिटाको एक्स माइनस why र त्यसपछि छ is equal to plus minus y is equal to plus minus y sine square theta र यो 1 माइनस कस स्क्वायर थिटा छ, यो रुटभित्र छ। अब यहाँबाट हेर्नुहोस् अब कसरी गर्नु, यो 1 प्लस साइन स्क्वायर थिटाको साइन स्क्वायर थिटा, एक्सको x minus y plus minus y, ल यो साइन स्क्वायर थिटाको साइन स्क्वायर थिटा, यो 1 माइनस कस स्क्वायर थिटा भनेपछि के हुन्छ? साइन स्क्वायर थिटा रुटभित्र 1 plus sine square theta x minus y plus minus y र साइन थिटा र यो पनि साइन थिटा रुटभित्र छ, मतलब स्क्वायरवाला भित्र छ भने के आउँछ? Sine theta into sine theta, यानि कि साइन स्क्वायर थिटा बाहिर भयो, साइनको पावर 4 भयो नि, 4 को रुट भयो भने 2 आउँछ। ल अब यो यति आयो। अब यसलाई टेकिङ पोजिटिभ साइन गर, अर्कोचोटि गर्ने टेकिङ नेगेटिभ साइन, ल सेपरेट गरिदियो। 1 plus sine square theta times x minus y is equal to positive लिएछौँ भने यहाँ प्लसवाला पार्ट आउँछ why sine theta, र अर्कोचोटि नेगेटिभ लिएछु भने यहाँ के आउँछ? 1 plus sine square theta times x minus y is equal to minus y sine square theta. तल लेखिदिने hence the required two equations are, यही भयो 1 plus sine square theta times x minus y is equal to y sine theta and 1 plus sine square theta x minus y is equal to minus y sine square theta. यही भइहाल्छ एन्सर। ल अब 4, 5, 6, 7, 8 अर्को भिडियोमा गर्ने, भिडियो धेरै लामो भयो, thank you.